चाहिँ के छ भने मेरो स्पष्ट राय छ कि अहिले जुन कामु प्रधान न्यायाधीशले जुन चाहिँ यो न्यायिक विचलनको अवस्था हो त्यसलाई चाहिँ रोक्नका लागि उहाँले चाहिँ कर्मचारी प्रशासनलाई लिखित आदेश दिनुभएको छ। किनभने हेर्नुहोस्, दरपिट उपरको निवेदन पनि दर्ता नहुने नेपालको जुडिसियल हिस्ट्रीमा यस्तो भएको छैन, एक हप्ता भइसक्यो। त्यस कारण त्यो चाहिँ तर अब त्यसको पनि कारण नहुनु, 1 बजे भनेको अहिलेसम्म चाहिँ त्यो दर्ता हुन सकेको छैन। त्यो किन कारणले किन दर्ता भएको छैन त्यसको कुनै कारण दिँदैन। अहिलेसम्म मेरो निवेदन किन दर्ता, दरपिट उपरको निवेदन किन दर्ता भएन त्यसको पनि कुनै लिखित कुनै कारण दिएको छैन। त्यस कारण के छ भने जुडिसियल इन्स्टिट्युसन एउटा चाहिँ अपारदर्शितामा बस्न सक्दैन। यो चाहिँ के छ भने यो चाहिँ कर्मचारी प्रशासन पनि चाहिँ त्यसको पनि एकाउन्टेबिलिटी हुन्छ। उसले चाहिँ के छ भने यसरी भागेर बस्न मिल्दैन। म दर्तै गर्दिनँ, त्यो छुट र सुविधा चाहिँ सर्वोच्च अदालत प्रशासनलाई छैन। आफूसँग समक्ष पेश भएका मामिलाहरू दर्ता गर्नुपर्छ र दर्ता गरेर दरपिट गर्यो, दरपिट उपरको निवेदन चाहिँ दर्ता गरेर ठिक छ, त्यो बेन्चले हेर्छ नि त, बेन्चले त्यसलाई गर्छ। र सर्वोच्च अदालतको इतिहासमा धेरै निवेदनहरू दरपिट कहिलेकाहीँ दरपिट पनि हुन्छ, तर इजलासले त्यसलाई दर्ता गरेर त्यसलाई चाहिँ दर्ता गर्ने आदेश गर्छ, दरपिट आदेश बदर गर्छ र त्यसरी कैयौँ रिटहरू जारी पनि भएका छन्। होइन, अब यो चाहिँ गम्भीर हामी खतराको स्थितिमा छौँ। हाम्रो न्यायपालिका खतरामा छ, हाम्रो संविधान खतरामा छ, न्यायपालिकाको इन्डिपेन्डेन्स खतरामा छ। एउटा कुरा हामीले के बिर्सिनु हुँदैन भने न्यायपालिकाको जुन स्वतन्त्रता हो त्यो भनेको न्यायाधीशको लागि होइन, यो भनेको चाहिँ हामी नागरिकका लागि हो।